जय मसीह सम्पूर्ण प्रभुको जनहरूमा अनि यहाँनिर मेरो टिकटक एकाउन्टमा जति पनि जोडिनु भएको छ अनि मेरो एकाउन्टमा जति पनि त्यो फलोवर्स अनि साथीभाइ अनि दाजुभाइहरू जति पनि हुनुहुन्छ, दिदीबहिनीहरू सम्पूर्णलाई टसिदिले फ्याफुल्ला सेवा दर्शन भन्न चाहन्छु। यो दिन फेरि पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ अनि यो सुनौलो बिहानी, सुनौलो दिन है, अनि यो परमेश्वरले सृष्टि गरेको दिन है, अनि दिन र रात बनाउने अलग अलग गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आजको वचन अनुसार चाहिँ यर्मिया 29:11 पद रहेको छ। अनि यहाँनिर यर्मिया अगमवक्ताको जीवनमा परमेश्वरले के भन्नुहुन्छ र परमेश्वरले कस्तो उत्साह दिनुहुन्छ। आज यर्मिया अगमवक्तालाई मात्रै होइन, आज हाम्रो लागि पनि यो आज्ञा, यो प्रतिज्ञा, यो खुसीको खबर सुनाउनुहुन्छ। यहाँनिर यस्तो लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु। हेर्नुहोस्, आज यो सारा संसारमा चाहिँ जति पनि त्यो परमेश्वरले एकदम अनौठोको योजना चाहिँ परमेश्वरले बनाउनु भएको छ तपाईँ र हाम्रो लागि है। आज यो संसारमा कति प्रायले यो बुझिएका छैनन्। अनि यहाँनिर तल ती म जान्दछु परमप्रभु परमेश्वर भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्। जुन परमेश्वरले बनाएको जुन जति पनि त्यो योजनाहरू छन् है, त्यो चाहिँ तपाईँ हाम्रो निम्ति उन्नतिको निम्ति हो। अनि यहाँ तल यस्तो लेखेको छ, नोक्सानीको निम्ति होइन है। आज परमेश्वरले चाहिँ नोक्सानीको निम्ति चाहिँ कुनै पनि नोक्सानीको निम्ति चाहिँ योजना बनाउनु भएको छैन है। आज उन्नतिको निम्ति, आज सरी नोक्सानीको निम्ति चाहिँ बनाउने त को हो त? केवल हामी मानिसको योजनाले नै हामी तपाईँ हामी अनि जति पनि छ अनि मानिसको योजनाले बनाउँछौँ। नोक्सानीको निम्ति चाहिँ हामी मानिसहरू नै हो बनाउने चाहिँ है त। नोक्सानीको निम्ति त्यही भएर परमेश्वरले भन्नुभएको छ, परमेश्वरको योजना चाहिँ नोक्सानीको निम्ति होइन है। तिमीहरूलाई आशा र भविष्य दिनलाई। हेर्नुहोस्, आज तपाईँ र हाम्रो लागि अनि जति पनि यो संसारमा सास भएका हरेक प्राणी अनि जीवहरू अनि मानिसहरू जति पनि छन् है, आज परमेश्वरको योजनाले चाहिँ के दिन्छ त हामीलाई आशा, एउटा आशा दिन्छ अनि अर्को चाहिँ भविष्यमा डोराउँछ है त। हुन्छ सबैजनालाई।